गुड मर्निङ, नमस्ते। म आज पनि तपाईँको असफल मिलन पल यो शुभ बिहानी न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु र आज विशेष गरेर यसरी दसैँ लागिरहेको छ। दसैँको चहलपहल हामी यसरी देख्न सक्छौँ कि अब काठमाडौँ भ्यालीभन्दा बाहिर निस्किनको लागि मानिसहरू यसरी आफ्नो गन्तव्यतिर जानको लागि चाहिँ उहाँहरू तमतयारी अवस्थामा हुनुहुन्छ र विशेष गरेर अब दसैँ पनि नजिक नजिक आइसकेको आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब काठमाडौँ भ्याली यति बेला हामी यस्तो देख्न सक्छौँ, तर यो भ्याली अब पुरा रित्तिँदैछन् दसैँ तिहारको लागि। त्यसले गर्दाखेरि नेपालीहरूको महान चाड दसैँ अनि तिहार आइसकेको छ, नजिक नजिक आइसकेको छ। हर्ष उल्लास खुसी उमङ्गका साथ धेरै ठाउँ मेला हाट बजारहरू लागिरहेको पनि हामी देख्न सक्छौँ यतिखेर। र हामी यसरी दसैँ तिहार मनाउनको लागि मानिसहरू बाहिर जाने तमतयारी अवस्थामा हामी देख्न सक्छौँ। र यसरी यो चोकमा यस्तो भिडभाड छ। अब केही दिन पछाडि यहाँ सुनसान जस्तै हामी देख्न सकिन्छ। र आज बिहान मैले केही भिडियोहरू बनाउनु पर्यो भनेर बाहिरै दृश्य कस्तो छ, यहाँ के छ, यहाँको चहलपहल भनेर हिँडिरहँदाखेरि यसरी हामी देख्न सक्छौँ। र आज अत्यन्तै मौसम पनि सुन्दर छ साथीहरू, घाम लागिरहेको छ। पर पर वारिपारि हेर्ने हो भने पनि अत्यन्तै डाँडाकाँडाहरू सुन्दर रमाइलो देख्न सक्छौँ। कुहिरो हामी सदा जसरी आज छैन र मौसम एकदमै सुन्दर शान्त भएको कारणले पनि हामी एकदम राम्रो तरिकाले यसरी देख्न र निहाल्न सक्छौँ साथीहरू। यसरी दसैँको कारण यसरी चाहिँ काठमाडौँमा पनि दसैँ लागिसकेको छ। आजको यो म बाटोमा केही भिडियोहरू खिचिरहेको छु, घाम लागिरहेको छ, यसरी देख्न सक्नुहुन्छ। यति बेला यो बिहानीको शीतल हावा, सुन्दर वातावरण सँगसँगै म यो बाहिरको दृश्यहरू हेर्दै निहाल्दै यो ठाउँतिर आइपुगेको छु। र अघि मैले केही दृश्यहरू देखाउँदै यो ठाउँसम्म आइपुगेर अहिले यति बेला यहाँ आइरहँदाखेरि एकदम सुन्दर शान्त वातावरण हामी देख्न सक्छौँ। र यहाँ खुल्ला खुल्ला रोड भए पनि यति बेला केही गाडीहरू भने हामी यहाँ गुडेको देख्न सक्छौँ। र यहाँ तलदेखि रोड भए पनि यहाँनिर गुडेको देख्न सक्छौँ। तलदेखि जाम भएको कारण यो सर्टकट बाटो हिँड्यो भने छिटो छरितो हुने भएकोले यहाँदेखि पनि गाडीहरू गुडिरहेको हामी देख्न सक्छौँ। र यति बेला आजको बसाइमा अत्यन्तै सुन्दर मनमोहक सफा मौसम सँगसँगै जुन भिडियोहरू मैले सुरु गरिरहँदाखेरि सधैँ जसरी आज पनि मैले केही नौलो केही नयाँ दृश्यहरू देखाउने प्रयत्न गरिरहेको छु। घाम लागिरहेको छ। अब तपाईँले म क्यामेरा घुमाएर देखाउने छु यहाँको थोरै दृश्य, त्यस पछाडि अलिक नयाँ अनौठो खालको दृश्यहरू रह्यो भने यसरी हामी देख्न सक्छौँ। यो अत्यन्तै सुन्दर तरिकाले यो ठाउँ हामी देख्न सक्छौँ। पर परतिर काठमाडौँको हामी जुन सहर पनि अलिअलि निहाल्न सक्छौँ भने यो चाहिँ नि यहाँदेखि पर परतिर सधैँ भिडियो मैले बनाइरहेको हुन्छु भने यहाँ चाहिँ यो गाउँ जस्तै ठाउँ हो। तर यहाँनिर यो मुख्य सहरको केही भूभागमा चाहिँ यस्तो खालको हामी देख्न सकिन्छ। र घाम लागेको कारण परतिर डाँडाहरू त्यति मजाले नदेखिए पनि मन्द घाम लागिरहेको हामी देख्न सक्छौँ। र यता माथितिर बजारहरू हामी निहाल्न सक्छौँ, घरहरू निहाल्न सक्छौँ। यो चाहिँ मुख्य बजारभित्रको केही भूभागमा चाहिँ यसरी अलिक पातलो घरहरू हामी देख्न सक्छौँ। यो पातलो घर गाउँबाट मैले खिचिरहेको छु। यहाँ माथि भक्तपुर हामी सधैँ पनि यो ठाउँहरू हेरिरहेका हौँ। र यहाँतिर घरहरू धेरै मात्रामा भए पनि यति बेला एयरपोर्टले यहाँतिर चाहिँ उठाइरहेको छ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट सानो भएको कारण सरकारले यो बढाउने र चाहिँ फराकिलो बनायो भने चाहिँ सहज र सजिलो वातावरण हुन्छ। ल्यान्डिङ हुनको लागि प्लेनहरू, ठुलो ठुलो प्लेनहरू चाहिँ अब भएको कारण सानो विमानस्थल भयो भने, एयरपोर्ट भयो भने त्यहाँनिर अलिकति खतरा हुन्छ र ठुलो बढायो भने चाहिँ खतरा मुक्त हुन्छ। त्यसले यहाँतिर यस्तो घरहरू देख्न सकिन्छ। तर यिनीहरू सबै पैसा दिएर सरकारले यहाँको घरको जग्गाको दाम अनुसारको पैसा दिएर अब उठाइरहेको उठिरहेको हामी देख्न सक्छौँ। केही उठेर अन्ततिर सरेर घर बनाइसकेका छन् भने केही चाहिँ उठ्न बाँकी नै छ। यहाँनिर उठ्नको लागि अब कसैले पैसा लिइसकेका छैनन् होला। पैसा लिइसकेका र सरकारले दिइसकेका जति चाहिँ घरहरू उठिसकेको हामी देख्न सकिन्छ। यसरी यहाँतिर इँटाहरू थुपारिएको रहेछ। अचम्मको ठाउँ छ कि यहाँतिर सुनसान गाउँ जस्तो हामी देख्न सक्छौँ कि अब अत्यन्तै भिडमभाड, सवारी साधनहरू उस्तै, मान्छेहरू उस्तै, त्यस्तो भिडमभाडमा बसिरहँदाखेरि यहाँतिर आउँदा चाहिँ अलिक छुट्टै खालको, अलिक हामी रमाइलो, अलिक सुन्दर तरिकाले हामी यसरी देख्न सकिन्छ। घाम लागिरहेको छ, घाम लागेको कारण अलिकति घाम लागेको कारणले गर्दाखेरि धेरै राम्रो मौसम चाहिँ हामी देख्न सकिन्छ। आकाश उज्यालो छ। आज यहाँभित्रै एयरपोर्ट बनाइरहेको छ, त्यसले गर्दाखेरि गिट्टी बालुवाहरू थुपारिएको बाहिरदेखि हामी देख्न सकिन्छ। यसरी हामी घुमेर डुलेर रमाइलो गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ। जुन नयाँ अथवा चाहिँ रमाइलो मनमोहक दृश्यहरूलाई चाहिँ हामी यसरी निहाल्न सकिन्छ साथीहरू। र यो एयरपोर्ट बनिएको पनि केही समय भयो, अब केही 2-3 वर्ष, 3-4 वर्ष भइसक्यो होला। अब बनिसक्न लागेको छ यहाँनिर भित्र, अहिले बढाएर धेरै ठुलो बनाइसकेको छ एयरपोर्ट। पहिला जस्तो छैन, पहिला अलिक सानो थियो, अहिले चाहिँ अलिकति त्यसलाई मर्मत सम्मार गरेर बढाएर अलिक ठुलो बनाएको हामी देख्न सकिन्छ। र हामी यसरी आजको दृश्यहरू निहाल्दै हिँडिरहँदाखेरि अत्यन्तै सुन्दर तरिकाले आजको बिहानी, आजको समय हामी यसरी देख्न सक्छौँ साथीहरू। र अत्यन्तै मनमोहक तरिकाले हामी यसरी घुम्न डुल्न, यसरी रमाइलो गर्न हामी सकिन्छ र तपाईँ पनि यसरी निहाल्न सक्नुहुन्छ। जुन अत्यन्तै सुन्दर तरिकाले हामी निहाल्न, घुम्न, हिँड्न सकिन्छ। र यसरी पप्पीहरू पनि मजाले आराम गरिरहेको हामी देख्न सक्छौँ। बिहानीको समयमा एकदम मजाले आराम गरेर हामी बसिरहेको हामी देख्न सकिन्छ यसरी गाइज। अत्यन्तै रमाइलो तरिकाले हामी आज निहालौँ है। यतातिर अझैसम्म पनि कुनै कुनै ठाउँमा खेती गरिन्छ। यहाँ कुनै कुनै खेतीयोग्य जमिनहरू, खेतीयोग्य जमिनै हो तर कुनै कुनै खाली ठाउँतिर खेती लगाउने गरिन्छ। यहाँतिर यसरी घरहरू भत्काएर चाहिँ यसरी यहाँतिरको घरहरू पनि उठिसकेको हामी देख्न सक्छौँ। एकदम राम्रो राम्रो घरहरू हामी निहाल्न सकिन्छ। साथीहरू, हामीले अगाडि केही दृश्यहरू हामी हेर्दै निहाल्दै हामी हिँडौँ र मैले अघि केही दृश्यहरू तपाईँ समक्ष देखाएँ र अब हामी फेरि फर्किरहेको छु। किन भन्दाखेरि अब समयको सदुपयोग सँगसँगै आजको बिहानी, आजको भ्लग यसरी सुरु भइरहेको छ र विशेष गरेर दिउँसो भने म आज अलिकति व्यस्त हुन्छु। आज विशेष मेरो काम छ। आज दिउँसो सायद म ड्युटी नगए पनि विशेष कामले म बस्न सक्छु। यद्यपि आजको जुन विशेष काम दिउँसो मैले सोचे जसरी भयो भने त्यसलाई पनि मैले भ्लग बनाएर देखाउने छु। र यसरी हामी निहालिरहँदा हेरिरहँदाखेरि धेरै कुराहरू हामी निहाल्न सक्छौँ र आफ्नो गन्तव्यतिर लागिरहेका सवारी साधन चाहिँ हामी 24 घन्टा यहाँ बिहानदेखि बेलुकासम्म नै हामी यसरी देख्न सक्छौँ। र आज विशेष गरेर मौसम अत्यन्तै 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 सुन्दर छ, राम्रो छ। हामी यसरी निहाल्न, आन्टी व्यापार गरेर फर्किनु भएको, निहाल्न गर्न सक्छौँ। र त्यस कारणले गर्दाखेरि हामीले जति सक्दो जहाँ रहे पनि जे भए पनि तपाईँले देखाएको दृश्यहरू कस्तो लाग्छ हेरेर जस्ताको तस्तो तपाईँले प्रतिक्रिया जनाउनु होला। र अर्को कुरा, यदि तपाईँले चाहिएको यो खालको भ्लग, यो खालको भिडियो, यो ठाउँ देखाइदिनु पर्यो भन्ने खालको त्यस्तो कौतूहलता छ भने तपाईँले कमेन्ट गरेर भन्न सक्नुहुनेछ। र यहाँ अत्यन्तै राम्रो सुन्दर फुल फुलेको रहेछ। यो सधैँ पनि म विभिन्न ठाउँमा देख्ने गर्छु र अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी हरेक ठाउँमा हिँड्दा डुल्दाखेरि धेरै प्रकारको दृश्यहरू, नयाँ दृश्यहरू हेर्दा अवश्य पनि अनौठो हामीलाई लाग्छ नै। त्यही पनि सधैँ भन्ने गरेको छु, नयाँ ठाउँ नयाँ दृश्य हामी देख्न सकियो, हेर्न सकियो भने मनलाई आनन्दित शान्त त त्यसै नै बनाउन सकिन्छ। र हामी मान्छेहरू कति धेरै भिड, सदा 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 दिनानुदिन यस्तो भिड हामी देख्न सक्छौँ। किन भन्दाखेरि यो एउटा राजधानी भएको कारणले गर्दाखेरि पनि भिड देखिन्छ। यहाँनिर अनेकौँ किसिमको काम गर्नको लागि मानिसहरू आएको हामी देख्न सक्छौँ। यहाँदेखि विदेश जाने आउने लगायत विभिन्न प्रकारको कामहरू यही ठाउँमा हुने भएको कारण यहाँ अत्यन्तै धेरै भिडहरू हामी देख्न सकिन्छ। र यसरी हामी मानिसहरू गाडी कुदिरहेको, काममा लागिरहेको, थकाइ मारिरहेको हामी देख्न सक्छौँ। यहाँनिर एकजना ट्राफिक प्रहरी रहेछ, यहाँ सधैँ धेरै हुन्थ्यो। यहाँ अस्ति ट्राफिक प्रहरी आन्दोलनमा यो बस्ने ठाउँ थियो, त्यो भत्किएको छ र यति बेला पूर्ण रूपमा फेरि ट्राफिकहरू प्रहरीहरू आफ्नो ठाउँमा आफ्नो कामको लागि फर्किरहेका छन्। र यसरी हामी आजको दिन घुमेर डुलेर हामी निहाल्यौँ। अब यो जेब्रा क्रसिङ हो, जेब्रा क्रसबाट म यसरी गइरहेको छु। यहाँ काठमाडौँमा चाहिँ जेब्रा क्रसिङमा चाहिँ यसरी जेब्रा क्रस गर्न जाने हो भने, बाटो काट्न जाने हो भने अत्यन्तै राम्रो हुन्छ। र यसरी हामी देख्न सकिन्छ पर सङ्केत यसरी त्यो हरियो मानिस जस्तो हिँडिरहेको चाहिँ जब हिँडेपछि चाहिँ हामी हिँड्न सकिन्छ, जेब्रा क्रस गर्न सकिन्छ। र तपाईँले जुन सङ्केतहरू हामी बुझ्न सकेन भने दुर्घटना हुने सम्भावना हुन्छ। यसरी हामी निहाल्न सकिन्छ आजको दृश्य, हामीले देखेको कुराहरू। यसरी यो चोकमा पनि घुमेर हेरौँ। आज प्रहरीहरू किन पनि बाक्लो अवस्थामा ड्युटी बसिरहेको हामी देख्न सक्छौँ। यहाँ माथितिर आज ड्युटी गरिरहेका छन्, किन हो पनि हुन त कामै हो प्रहरीले सुरक्षा दिन जनतालाई हरेक ठाउँमा चुनौतीपूर्ण छ। अस्ति यहाँनिर जलिएको जुन प्रहरी चौकी अत्यन्तै राम्रो बनिरहेको रहेछ, बनिसकेको रहेछ। यही हो, अस्ति जलेर चाहिँ हेरि नसक्दो थियो, तर यति बेला अत्यन्तै सुन्दर तरिकाले, आकर्षक तरिकाले यहाँ बनिसकेको हामी देख्न सकिन्छ। र प्रहरी प्रभाग कोटेश्वर भनेर हामी यसरी हेर्न सक्छौँ। अहिले चाहिँ अत्यन्तै सुन्दर कलर लगाएर दसैँ पनि आयो, मर्मत बनाएर मर्मत गरेर बनाइसकेछन्। त गाइस आजको भिडियोहरू यस्तै यस्तै रह्यो। हुन त जस्तो जे भए पनि तपाईँले हेरेर साथ सपोर्ट सहयोग गर्नुहुन्छ, तपाईँले हेरिदिनु हुनुहुन्छ, विशेष गरेर तपाईँले धन्यवाद दिन चाहन्छु। र आजको भिडियोबाट म असफल मिलन पल पनि बिदा हुन्छु। अर्को भिडियोमा भेट्नेछौँ। हस् त नमस्ते, बाबा।